पश्चिम बंगाल तराई डुवर्स सिलगढी संस्कृति गोर्खा बोर्डद्वारा 1 करोड 15 लाख लगतमा नगरकट्टा खण्ड स्थित लुक्सानमा निर्माणाधीन गोर्खा भवनको कार्य लगभग आधा भइसकेको छ। निर्माण कार्यलाई लिएर गोर्खा भवन निर्माण कमिटी सन्तुष्टि जाहेर गरेका छन्।
अहिले यो जुन गोर्खा भवन यो काम हुँदैछ, यसको कति पर्सेन्टेज काम कम्प्लिट भइसकेको छ यहाँनिर?
अब लगभग यसको अहिले जो बिल्डिङ बनेको अनुसार चाहिँ अब 40% चाहिँ कम्प्लिट होला।
यो कहिलेसम्म टार्गेट छ, माने बनिसक्ने एउटा टार्गेट समय छ यसको?
यसको त अहिले अझै उनीहरूले त विदिन 6-8 मन्थभित्र गराउँछु भन्दै थियो, तर अब हुन्छ होला त्यही हिसाब, टार्गेट जुन हिसाबले बनिँदैछ त्यो हिसाबले त टार्गेटमा उनीहरूले एचिभमेन्ट हुन्छ होला।
यसको बजेट के छ गोर्खा भवनको?
1 करोड लगभग 16 लाख छ।
अच्छा, यो जुन कुन डिपार्टमेन्ट या कुन विभागले कसबाट बनिँदैछ यो?
यो चाहिँ अब गोर्खा सिलगढी तराई, वेस्ट बेङ्गाल सिलगढी तराई डुवर्स गोर्खा कम्युनिटीको फन्डबाटै बनिएको छ। त्यही हिसाबले नै अब हामीले चाहिँ निगरानी गर्दैछौँ।
यसको यो कन्स्ट्रक्सनको गुणवत्ता जुन छ, यसमा तपाईँहरू अहिले जुन बनिरहेको छ, सेटिस्फ्याक्सन बारे के छ तपाईँहरूको?
अब सेटिस्फ्याक्सन त हामीलाई कमिटीले यहाँनिर एउटा डिटेल गरेको छ। जस्तो म यो गोर्खा भवन कम्युनिटी कन्स्ट्रक्सन कम्युनिटी निर्माणाधीनको चाहिँ म सेक्रेटरी हो, गणेश लिम्बू।
हजुर।
मेरो दायित्वमा दिएको छ निगरानीको लागि। मेरो साथै हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ श्री जेठा सुब्बाज्यू। हामी दुईजना त लगातार रात दिन हामी हेर्दैछौँ। अब पानीको लागि अहिले नलमा पानी छैन, पानी हामी कुदेर भए पनि जसरी भए पनि दुई तिन टाइम चाहिँ हामीले पानी पठाउँदैछौँ बिल्डिङमा। अनि कन्स्ट्रक्सन चाहिँ हामीलाई मोटामोटी सेटिस्फ्याक्सनै छ। जस्तो अब हामीले मेटेरियल उनीहरूले दिँदै थियो, त्योभन्दा हामीले औँला दर्जाको मटेरियल लियौँ। जस्तो उहाँहरूले टिएमटी रड भन्दै थियो, टिएमटीमा अर्को तपाईँको दुर्गापुर एक नम्बर भन्दै थियो, तर हामीले होइन, टाटा नै लाउनुपर्छ भन्यौँ। अरू फेरि उहाँहरूले सिमेन्ट दिनुभएको थियो, जुन सिमेन्ट हामीले होइन, अम्बुजा स्पेसल दिनुहोस् हामीलाई, त्यो पनि दिनुभयो उहाँहरूले। जो हामीले जति पनि बालुवा, जति पनि यो तपाईँको चिप्सहरू आउँदैछ, त्यो सब हामीले क्वालिटी नै हिसाब लिँदैछौँ। हामीले पहिला यहाँभन्दा पहिला के अरे अलिकति मिठो इँटा भन्ने जस्तो हामीले डाउट भयो, त्यो पनि हामीले रिटर्न गऱ्यौँ। त्यसपछि हामीले बिहार इँटा एबिसी 1 नम्बर इँटाको हामीले चाहिदा गऱ्यौँ, त्यो पनि दिइरहेको छ।
र मोटामोटी जुन काम, ठुलो बजेटको काममा, कन्स्ट्रक्सनको काममा तपाईँहरू सेटिस्फ्याक्सन हुनुहुन्छ?
हामी सेटिस्फ्याक्सन छ। हामीलाई त हेर्नु छैन, हामीलाई चाहिँ जो माल भनेको छ अहिले त्यो चिज चाहिँ हामी आफ्नो।